विद्यार्थी भाइ बहिनीहरू सबैजना सन्चै हुनुहुन्छ हो, म पनि सन्चै छु। आजको यस भिडियोमा तपाईहरूको लागि म विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। संयोजक र यसका किसिम, जुन पदवर्ग अन्तर्गत जुन चाहिने कुराहरू छ त्यो कुराहरू म बारम्बार तपाईहरूको भिडियो मार्फत यता गर्दै आइरहेको छु। त्यस पदवर्ग छुट्याउनको लागि संयोजकको पनि अहम भूमिका हुन्छ, संयोजक पनि सोधिन्छ। संयोजक सम्बन्धी तपाईहरूलाई केही समस्याहरू छ, तपाईहरू बुझ्नुहुन्न, त्यसको लागि म तपाईहरूको सजिलोसित कसरी बुझिन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यसको लागि म एउटा अति महत्त्वपूर्ण भिडियो म लिएर उपस्थित भइसकेको छु। तपाईहरू हेर्ने बित्तिकै, यो भिडियो हेर्ने बित्तिकै तपाईहरूलाई यो संयोजक सम्बन्धी जे जति समस्याहरू छ सबै समस्याहरू हल हुन सकिन्छ। र म आज तपाईहरूको भाग 20 मा जुन नेपाली व्याकरणको भाग 20 जुन यो छ अहिले, संयोजक र यसका किसिम, संयोजक र यसका किसिम। संयोजक भनेको संक्षिप्त रूपमा भन्ने हो भने संयोजक भनेको दुई वा दुईभन्दा बढी शब्दहरूलाई वा पदहरूलाई वा वाक्यांशहरूलाई जोड्ने काम गरिन्छ। जुन शब्दले जोडिन्छ त्यो नै के हुन् त? संयोजक शब्द हुन्। संयोजक भनेको दुई वा दुईभन्दा बढी शब्द, वाक्य के अरे वाक्यलाई, पदलाई अथवा वाक्यांशलाई जुन जोडिन्छ त्यसलाई के बुझ्ने त? संयोजक। त्यसलाई के बुझ्ने? संयोजक। यता म परिभाषा पनि लेखिदिएको छु। दुई वा दुईभन्दा बढी पद, पदावली, वाक्यांश र वाक्यलाई जोड्ने शब्दलाई के भनिन्छ त? संयोजक भनिन्छ। दुई वा दुईभन्दा बढी पद, पदावली, वाक्यांश र वाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। मतलब वाक्यलाई, पदलाई, पदावलीलाई, वाक्यांशलाई जुन दुई वा दुईभन्दा बढी वाक्यहरू हुन्छ त्यसलाई जुन शब्दले जोडिन्छ, जुन शब्दले जोडिन्छ भने त्यसलाई के बुझ्ने त? त्यस्तो शब्दलाई के अरे संयोजक शब्द बुझ्ने। दुई वा दुईभन्दा बढी पद, पदावली, वाक्यांश र वाक्यलाई जोड्ने शब्दलाई संयोजक शब्द भनिन्छ। जस्तै उदाहरणको लागि म यहाँ राम र कृष्ण खेल्छन्, यता राम कृष्ण जुन दुईटा दुई वा दुईभन्दा बढी पद पदावली छन्, जोड्ने काम यहाँ कसले गरेको छ? रले गरेको छ। जोड्ने काम कसले गरेको छ? रले गरेको छ। त यो र के भयो त? संयोजक भयो। र के भयो त? संयोजक भयो। हो। त्यसै गरी राम धनी छ तर इमान्दार छ। राम धनी छ तर इमान्दार छ। यहाँ राम धनी छ एउटा वाक्य, इमान्दार छ अर्को वाक्य, तर यो दुईटा वाक्यको जोड्ने काम कुन शब्दले गरेको छ त? तर भन्ने शब्दले गरेको छ। त तर के भयो त? संयोजक भयो। यहाँ राम र कृष्णलाई कसले जोडेको छ? कुन शब्दले जोडेको छ त? र शब्दले जोडेको छ। यहाँ र के भयो त? संयोजक शब्द हुन्। र के भयो? र कुन शब्द हुन्? संयोजक शब्द हुन्। किनभने परिभाषामा यता प्रष्ट भनिसकेको छ कि दुई या दुईभन्दा बढी पद, पदावली, वाक्यांश र वाक्यलाई जोड्ने जुन शब्द जोडिन्छ त्यो शब्दलाई के बुझ्ने त? संयोजक शब्द, संयोजक भनिन्छ। त्यसलाई के भनिन्छ? संयोजक भनिन्छ। अब संयोजकका किसिम छ। यो चाहिँ दुई किसिमको हुन्छ।
संयोजक दुई किसिमको हुन्छ, एउटा सापेक्ष संयोजक, अर्को निरपेक्ष संयोजक।
संयोजक
संयोजक कति प्रकारको? दुई प्रकारको, एउटा सापेक्ष संयोजक र अर्को निरपेक्ष संयोजक। त यो म जुन सापेक्ष संयोजक भनेको के, निरपेक्ष संयोजक भनेको के, यसको परिभाषा के, यस अन्तर्गत कुन कुन शब्दहरू पर्छ र यस अन्तर्गत कुन कुन शब्दहरू पर्छ, यो म नेक्स्ट अर्को भिडियोमा अर्को भिडियो लिएर आउनेछु, त्यसमा तपाईँहरू हेर्नुहोला। र आज यो जुन संयोजक र संयोजकका किसिम, संयोजकको परिभाषा छ यहाँ दिएको, संयोजकहरूमा उदाहरणको रूपमा म यहाँ प्रस्तुत गरिसकेको छु। र तपाईँहरूको अर्को भिडियोमा सापेक्ष संयोजक भनेको के हो, निरपेक्ष संयोजक भनेको के हो, सापेक्ष संयोजक अन्तर्गत के के पर्छन्, निरपेक्ष संयोजक अन्तर्गत के के पर्छन्, ती सबै कुराहरू अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो, जुन भिडियोहरू यो युट्युब च्यानल मार्फत दिइराखेको छु, यो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने कृपया गरेर माया स्वरूप यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब धेरै मात्रामा सब्सक्राइब गरिदिनु होला र अधिक मात्रामा यो भिडियोलाई सेयर पनि गरिदिनु होला, आफ्नो साथीभाइहरूमा पढ्नलाई सजिलो होस् भनेर
साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनु होला। अन्य कतै यो भिडियोहरूमा कतै कमी कमजोरीहरू छ, केही बुझिएन भने तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ। र म नेक्स्ट भिडियो अर्को पार्ट लिएर, अर्को टपिक लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि म यतिकै भन्दै आजको यो युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, नमस्कार, नमस्ते।